यो कन्सेप्ट जुन चाहिँ छ सिक्किमिज कल्चरल सो, यसको लागि चाहिँ म सम्माननीय मुख्यमन्त्रीज्यूलाई एकदमै thank you भन्छु, किनभने म एउटा टुरिज्मको बिजनेस गर्ने मान्छे। म हमेसा पर्मिटको लागि कति होम डिपार्टमेन्ट कहिले कहिले गइबस्नुपर्छ। एक दिन चाहिँ म थर्सडेको दिन होम डिपार्टमेन्ट गएको थिएँ पर्मिटको लागि र त्यहाँनिर चाहिँ के देखेँ भन्दा चाहिँ त्यहाँनिर ट्रेडिसनल ड्रेस लगाएको सबैजना स्टाफ देख्दा यति साह्रो कलरफुल देखेँ। त मैले सोधेँ पनि, यो कसको कन्सेप्ट हो यो भन्दा चाहिँ उहाँहरू सबैले हाम्रो सम्माननीय मुख्यमन्त्रीको कन्सेप्ट हो कि सिक्किम गभर्मेन्टमा चाहिँ थर्सडेको दिन चाहिँ कल्चरल ड्रेस लाउनुपर्छ भनेर। I was so feel so proud and very मजा लाग्यो मलाई। त्यहाँबाट घर फर्केर आएँ। घर फर्केर आएर सोचेँ के गर्नुपर्ने, एउटा राम्रो कन्सेप्ट पाएँ मैले। तर त्यसकै दिनपछि हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले आज यत्रो ठुलो प्लेटफर्म जुन चाहिँ यो सेड्युल कास्ट भवनको एउटा हामी सेड्युल कास्ट कम्युनिटीलाई एउटा दान दिनुभयो, इनोग्रेट गरिदिनु भयो है। र त्यो इनोग्रेसन गर्दा त म त पर कुनामा थिएँ। अब सिएम साहबले यति साह्रो मजाले हामीलाई एउटा दान या गिफ्ट दिनुभयो र मैले यही सोचेँ कि मेरो as a scheduled caste community मैले एउटा टुरिज्म 25 वर्ष गरेकोमा चाहिँ मैले के दिनु सक्छु? मलाई उहाँकै कन्सेप्ट ठक्कै दिमागमा आयो। आएर चाहिँ मैले यो सिक्किमिज कल्चरल सो यो चाहिँ मैले कस्तो सोचेको छु भन्दा चाहिँ यो चाहिँ टुरिस्टहरूको लागि एभ्री डे है, एट 5 o'clock र 6:30 एभ्री डे। तर यो चाहिँ टुरिस्टहरूको, no locals, only for tourist। यो चाहिँ किन हो भन्दा चाहिँ हाम्रो सिक्किममा एडभेन्चर प्रोडक्ट छ, very good trekking, very good mountaineering, सब कुछ छ। We have got nature product, it's all around in Sikkim, but we had rich cultural product, but it was not showcased in a global way. So this is where I wanted to showcase cultural tourism. And another thing is, to do this venture, I really thank our Sadar PS station, SHO Saab, that when I did said about this concept, he immediately gave me this permission. You go ahead. And it is very, very difficult. अहिले मलाई भयङ्कर साह्रो छ। आज यो अफ सिजनको टाइममा मैले यसलाई चलाउनु पर्छ। तर मेरो टार्गेट छ कि मेरो भिजन छ कि नेक्स्ट कमिङ सिजनमा म यसलाई भयङ्कर ठुलो बनाउने कोसिस गर्छु र चारै हाम्रो छवटा डिस्ट्रिक्टमा एउटा सिक्किमिज कल्चरल सो टुरिस्टहरूको लागि एभ्री इभिनिङ एन्टरटेनमेन्ट गर्ने जग्गा होस्। अब यसमा के छ भन्दा चाहिँ मैले यसको प्राइस अहिले जस्ट स्टार्टअप हो, 250 rupees per show राखेको छु। तर यसमा पनि यो होइन कि मेरो जति ट्राभल फ्रेटर्निटीको छ, होटेलहरू छ, उहाँहरूले सोच्छ होला कि मैले 250 तिर्छ होला। नो, 250मा मैले उहाँहरूलाई पनि कमाउने जरिया बनाएको छु। यो प्रडक्ट उहाँहरूले सेल गर्नुहुन्छ तर कमाउनु उहाँले पनि कमाउँछ। हामी एउटा ट्राभल एजेन्सीको बिजनेसमा यही हो। र आजको दिनमा चाहिँ यो सिक्किम टुरिज्म, यो सेड्युल कास्ट भवनलाई चाहिँ I wanted to make one tourist spot so that cultural tourism will be showcased here. And अघि हाम्रो गान्तोक एमएलए साहबले भन्नुभयो कि join with some ethnic food र अहिले त यो लन्च मात्रै हो, in the near future I will try to do that also. अब it's like this, यसको चाहिँ कस्तो छ भन्दा चाहिँ यो सिक्किमिज कल्चरल सो मैले लन्च गरेँ, तर यो लन्च गर्नुभन्दा अगाडि नै मैले धेरै मार्केटिङ गरिसकेको थिएँ। मैले मार्केटिङ कस्तो प्रकारले, I'm launching this product on 18th, but मैले होटेल होटलमा अलरेडी पोस्टर्सहरू लगाइसकेँ and I have discussed about the incentives, what the hotels, what the taxi drivers, what about the travel agent will give. मैले उनीहरूलाई यो पनि रिक्वेस्ट गरेँ कि तपाईँहरूको टुर प्रोग्राममा यो प्रडक्टलाई इन्क्लुड, जस्तै हाम्रो कस्तो हुन्छ नि, 2 days in 3 days in Gangtok छ अरे सिक्किम। डे 1 बागडोग्राबाट आयो, डे 2 छाङ्गु लेक बाबा मन्दिर जान्छ, 3 बजी त फर्केर आउँछ। र 3 बजी के गर्छ उनीहरू? 3 बजीदेखि 4 बजी, 7 बजीसम्म एमजी मार्ग। तर यहाँ जस्ट 45 मिनट्स बिताएर हाम्रो रिच कल्चरल हेरिटेज सोकेस सबै देखाइदिकन हेरेर त्यहाँदेखि एमजी मार्ग जाँदा पनि भयो। So they will come to know that what type of people we stay here. आज दिनमा सिक्किममा को बस्छ? नेपाली, भुटिया, लेप्चा। उहाँहरू हाम्रो कस्टम्स के हो, हाम्रो कल्चर के हो, हाम्रो एन्सेस्ट्रल भ्याल्युज के हो, हाम्रो दसैँ चाडबाड, भुटियाको दसैँ, लेप्चाहरूको दसैँ, हाम्रो चाडबाड के हो, खुकुरी डान्स भनेको के हो, मारुनी डान्स भनेको के हो है। अब आफ्टर अल हाम्रो सिङ्गी डान्स गऱ्यो। अब Singhi is a आसन अफ माउन्ट कञ्चनजङ्घा होइन, हाम्रो गार्जियन डिएटीको। अब यो चिजहरू चाहिँ हामीले किन चाहिँ वर्सिप गर्छ कञ्चनजङ्घालाई, यो चिजहरू टुरिस्टलाई देखाउनुको लागि यो एउटा कल्चरल सो गरेको। यस्तो छ, यसमा चाहिँ कस्तो छ भन्दा चाहिँ लाइक म एक्लैले गर्नु सक्ने थिइनँ। म एउटा मेरो त टुरिज्म ब्याकग्राउन्ड हो, तर कन्सेप्ट थाहा छ। म I have travel, म धेरैवटा जग्गा होल इन्डियामै मैले एज अ टुर लिडरका, not as a guide, tour leader काम गरेको with German companies like IT Reisen, Deaf Summit Club, Geographic Expedition, Far and Near, Reiter Reisen, Kilroy, Yux Reise Bureau है, यो सब कम्पनीजहरूसँग चाहिँ म 25 वर्ष भयो काम गरेको as a tour leader all over India. अब यस्तो हुँदा चाहिँ कि यो चिजमा चाहिँ मलाई यसको नलेज चाहिँ छ र उनीहरूलाई त्यो टुरिस्टहरूलाई के चाहिन्छ त्यो पनि मलाई थाहा छ। तर यो टोटली डिफ्रेन्ट पार्ट भयो कल्चर। र यसको लागि चाहिँ मैले जब यो कन्सेप्ट सोच्दाखेरि चाहिँ मैले धेरै इन्टरभ्यूले धेरै मिन्स खोजेँ खोजेँ खोजेँ, तर लास्टमा गएर मलाई आज यहाँ सुषमा बहिनी जो चाहिँ Twist and Twist Your Toes Dance Academy, उहाँको यति राम्रो एकाडेमी रहेछ, उहाँसँग बात भयो र मैले एउटै कुरो भनेँ उहाँलाई, बहिनी let's do this venture, I will look after the PR and the marketing of this product, Sikkimese Cultural Show. You look after the choreograph and the artist. Let's do it in partnership business. Let's do it. भनेर भन्दाखेरि चाहिँ she already said, okay, I agreed. Then she came out with this versatile show with different kind of, she used to, when she was practicing here, practice गर्दा त म टेन्सन भइरहन्थेँ क्या, ला यसले के प्र्याक्टिस गर्दैछ ला। तर लास्टमा गएर आज जुन चाहिँ सो देखाइदियो, it was like really wonderful. She is a brilliant choreographer. There is be variant, like हामीले खास प्रिपेयर गरेको छ 3 टाइप्स अफ सोज है, प्रिपेयर गरेको छ 3 टाइप्स। आज हामीले यो सो देखाएको कारण चाहिँ because today आज हाम्रो very famous renowned man person from this Sikkim, हाम्रो GS लामाज्यू, उहाँको आज फ्युनरल थियो र आज उहाँकै गीत, उहाँले लेख्नु भएको गीत चाहिँ आज यो गरेर यो गरेको, उहाँलाई एउटा ट्रिब्युट दिनु ट्राई गरेको यो कन्सेप्ट हो एउटा। अर्को पनि कन्सेप्ट छ, तिनवटा राखेको छ हामीले। सो हाम्रो प्रोग्राम हुँदा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ आज यो कन्सेप्टमा प्रोग्राम भयो, भोलि आउने टुरिस्टले अनदर कन्सेप्ट देख्छ, पर्सि आउने टुरिस्टले अनदर कन्सेप्ट, फेरि back to the same. So we have got 3 rows and we are going to call you all media and will definitely show you our 3 concept.
मैले के सोचेको थियो भने आज कल्चर सिक्किमिज कल्चर सो भने मैले सोचेँ, I thought it's going to be like when I went to Nepal, भान्साघर या त नाङ्लो, where they present their own culture, with they sell their food also.
नमस्ते, मेरो नाम सुषमा योन्जन अनि I'm a proprietor director of Twist Your Toe Dance Academy, जो चाहिँ छ दरामदिङ सोमबारियाबाट। अनि यो एडभेन्चर अब हाम्रो भनौँ न सिक्किमिज कल्चर यो जुन चाहिँ सो हामीले गर्दैछौँ, एक्साइटेड भन्दाखेरि पनि बेसी चाहिँ हामीहरू एक्साइटेड त अभियसली हुन्छ हुन्छ। त्यसमा हामीले के भइरहेको छ भन्दाखेरि नाउ हाम्रो आफ्नो स्ट्रेन्थलाई लिएर चाहिँ हामीले अगाडि बढ्नु सक्दो रहेछ भन्ने जुन चाहिँ चिज छ, त्यो चिजलाई चाहिँ यो चिजले पुरा गर्छ जस्तो लाग्यो मलाई। मतलब हाम्रो यस्तो भइरहेको छ कि सिक्किममा अहिले आर्टिस्टहरू यति भयङ्कर भयङ्करहरू भइरहेको छ अनि यति साह्रो प्रोफेसनल भइरहेको छ। अनि मतलब हामीले अलमोस्ट 1 विक भनौँ न एउटा टाइम लिएर चाहिँ हामीले यो आइडियालाई निकालेर एउटा फेस्टिभल थिमलाई लिएर चाहिँ हामीले यो चिज गर्नुको लागि अल ओभर सिक्किमबाटै नानीहरू आउँदाखेरि चाहिँ कस्तो लाग्यो भन्दाखेरि हामीले एकदमै हार्ड लगाएर गर्नै परेन क्या, एकदमै ज्यान दिएर गर्नै परेन, किनभने सबैजना प्रोफेसनल भएको कारणले it was too easy for me to choreograph. At the same time मलाई असिस्ट गर्ने धेरै सिनियर स्टुडेन्ट्सहरू हुनुहुन्छ जसले अब एकदमै सजिलो बनाइदियो क्या हामीले यो चिज गर्नुको लागि। अनि थोरै टाइममा पनि हामीले यो चिजलाई गर्नु सक्यौँ। अनि हामीले यसलाई अझै रिफाइन गर्दै हामीले अझै सिक्किमको फेस्टिभल मात्रै छैन नि त, there are lot of things जुन चिजलाई लगेर हामीले देखाउनु सक्छौँ टुरिस्टहरूलाई भनेर। अनि हार्ड भन्नाले चाहिँ कति के भनौँ भन्दाखेरि चाहिँ कतिजना स्टुडेन्टहरू यहाँ कलेज गर्दैछ, कतिजना नानीहरूले यहीँनिर जबहरू गर्दैछ र मसँग आउने नानीहरूले चाहिँ अब मतलब आफूले राम्रो काम गरेको कारणले पनि त आफ्नो एउटा आफूले कुनै कुरामा प्रुभ गरेको कारणले पनि सायदै गार्जेन्सहरूले ममाथि विश्वास गरेर नानीहरूलाई मसँग पठाउनु हुँदैछ, स्कुलबाट विश्वास गरेर पठाइदिनु हुँदैछ। नो, एकाडेमी चाहिँ टोटली मेरो मात्रै छ। अनि जति पनि म मेरो एकाडेमीबाट नानीहरू भयो, फाल्टुहरू आउनेहरू जति पनि गान्तोकमा बस्नुहुने फ्रिलान्सर नानीहरू हुनुहुन्छ, जो फ्रिलान्सर्सहरू हुनुहुन्छ प्रायः चाहिँ उहाँहरू थिएटरको पनि छ। त्यसले गर्दाखेरि आर्टमा डल्लै एक्ट मात्रै त गरिँदैन, किनभने हामीसँग डान्सर नानीहरू जोडेको छ। म पनि आफै पनि डान्सर भएको कारणले गर्दा डान्स विथ the act त्यसो नै गर्नेवाला छौँ हामीहरू।
Can we like rejuvenate the idea of त्यो दोहोरी के पहिला जुन चाहिँ हुन्थ्यो नि, गीत र डान्स सँगै हुने खालको?
हजुर।
Can we like see that in coming future or like?
Obviously, एकदम कमिङ फ्युचरमा तपाईँहरूले धेरै देख्नु सक्नुहुन्छ। जस्तै अब हामीले नेपाली भन्ने बित्तिकै कम्ती मात्रै हामीले हालेको छ। जुन जुन चिजहरू हामीलाई एकदम छिटो आउँछ, जस्तै मारुनी भयो, खुकुरी डान्स भयो, झ्याउरे भन्नेहरू छिटो आउँछ। तर हाम्रो नेपालीको कम्युनिटीभित्र धेरैजना, धेरैवटा कम्युनिटीभित्र धेरैवटा चिजहरू छ नि त। हामीले सुब्बा अझै देखाउनु छ, राई देखाउनु छ, तामाङ देखाउनु छ, धेरै नेवार देखाउनु छ, धेरै देखाउनु छ। शेर्पा कल्चर बस्नुहुन्छ यहाँनिर, भुटिया र लेप्चा त देखिहाल्नु भयो। There are so many culture कम्युनिटिजहरू हुनुहुन्छ, सबैलाई नै हामी समेट्नेवाला छौँ यसमा चाहिँ।